जस्तो गर्नुभयो।
5 बजे आएर हेरे, त्यही भएर म यताबाट हेर्न आएको।
हजुर नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म हाम्रो संस्कृति पार्क जाँदैछु। यहाँ चाहिँ पानी परेर पनि रोकिसकेको छ भने माथितिर हाम्रो जलाधार क्षेत्रतिर चाहिँ पानी पर्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज खोला कतिको बढेछ भनेर त्यो पनि म हजुरहरूलाई जानकारी दिन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म अब संस्कृति पार्कतर्फ जाँदैछु।
ल भनेको
दर्शकवृन्दहरू, यतिखेर चाहिँ हेर्नुहोस् त, यत्रो ठुलो खोला उर्लेर आएको छ। यति ठुलो खोला, ओहो, भनेपछि निकै खोला बढेको छ है। आज चाहिँ भारी वर्षाको कारणले गर्दाखेरि खोला निकै बढेको छ। र हामी त्यो मुना नर्सरीसम्म जान्छौँ होइन, त्यहाँ चाहिँ अब अलिकति भनौँ न, अलिकति त्यहाँ अस्ति ग्याबिनवाल जान लागेको थियो, आज कस्तो भयो त्यो पनि हजुरहरूलाई देखाउँछु। र आज हाम्रो बुवा हुनुहुन्छ यहाँ, आज बिहानै आइपुग्नु भएछ। बुवा नमस्कार।
नमस्कार,
आज यो खोला हेर्नुहोस् त कति धेरै उर्लेर खोला हेर्नु आउनुभएको, कति ठुलो खोला आएछ भनेर तपाईँहरू यहाँ हेर्न आउनुभयो।
म खोला हेर्नै आएको
ल बुवा,
होइन। अझै पहिलेको अझै यत्रो आउँछ, अब पहिले जस्तो आएन,
ए पहिला योभन्दा ठुलो आउँथ्यो,
अझै यत्रो आउँछ, अझै यत्रो थपिन्छ।
अझै आउँछ? ओहो, यतो छ भने त अनि झन् ठुलो हुनेछ त होइन? ओहो, हेर्नु त यत्रो खोला।
तर यति साह्रो अब भर्खर मात्रै सुरु हुँदैछ, साउनसम्ममा ठुलो आउँछ।
हजुर हजुर, खोला उर्लियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यो पुल पारी पुल मुनिको खोला यसरी डङ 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 बगिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
खोला त्यति ठुलो छैन, यो तर्छु म त खोला तर्छु, यो म त खोलामा बस्ने मान्छे हो कि,
ओहो, तर्नुहुन्छ बुवा? ओहो, ए हजुर हजुर, ल हाम्रो बुवाले तर्नुहुन्छ यत्रो ठुलो खोला। ओहो,
म ल्युती खोलाको मान्छे के।
ए ल यताबाट पनि पानी आइरहेको छ, माथिबाट पनि। र हेर्नु त यो पाइप चाहिँ डुबाइ छ नि,
यो उठाउनु पर्ने, यो ढुङ्गा मुढामा त बगाउँछ नि।
बगाउँदैन? ए
यहाँको मुढा थिएन त्यो त तल पुऱ्याएको छ।
हजुर, ए बगायो?
तल एउटा मुढा यहाँ त के अरे पुल ल्याउँदा टेक्दै थियो नि, तल लगायो उनीहरूले छैनैमा निकालेर राख्नु पर्दैन।
हजुर, ए ओहो,
अनि यो पाइप लान्छ,
त्यही त नि, हेर्नु त, ओहो कस्तो उर्लिएर आएको यो बिचमा। ल ल हेर्नुहोस् है खोला, खोला उर्लिएर आयो है आयो। ल हेर्नुहोस् है खोला, यत्रो ठुलो खोला आइरहेछ है। बगाउँछ होला बुवा यसले त, बगाउँछ होला हौ।
यहाँ त बगाउँछ नि।
ल यत्रो खोला हेर्नु त है। यिनीहरू यो खोला एकदम उर्लिरहेछ। पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ सत्य धराने समूहले। हजुर,
गङ्गा खोला आयो भने गङ्गा त भाग्छ।
खोला आएपछि नि
यो खोला आउँछ, बाढी आउँछ भने थाहा हुन्छ, अनि भाग्छ ऊ।
ए ल भागेछ है खोलाको गङ्गटा बाहिर निस्केछ। ल
हेगुत्ता भाग्छ।
हेर्नुहोस् त बुवा, हेर्नु त त्यो पारिपट्टि हामीले अस्ति भर्खर, त्यो पारिपट्टि अस्ति भर्खर हामीले ग्याबिन वाल लगाएको होइन, सबै यो ऊ भएछ नि त नि होइन, सत्य धरानी समूहले खोदालेछ नि त होइन।
खदाल्यो नि, खदाल्यो नि, तल गाड्नु पर्ने अनि माथि टुप्पोमा राखेर त्यो त खदाल्नु पर्ने हो नि त, तल खदालेर गाड्नु पर्ने हो नि त।
ओहो, अन्त हजुर हजुरहरू पनि हुन्छ। तर पनि सेप त केही सेप त भएको छ, केही त भएको छ।
त्यो धेरै त्यो नभए माथि पस्थ्यो।
हजुर हजुर, ल यसरी चाहिँ बाढी उर्लिएर आएर छ।
यो खोला यहाँ थियो, यो खोलाले यस्तो गर्छ।
हजुर, ए अघि बिहान झन् ठुलो आएछ नि। ओहो, अहिले चाहिँ अलिक सुक्दै आएछ।
अलिक अहिले चुकेको, अघि यो यहाँ भरिएको थियो।
ए यो भरेको थियो। ओहो, ल यहाँसम्म आएको थियो खोला, अलि अलिक सुकेछ, सुकेको थियो ठाउँ भनेर हाम्रो बुवाले भन्दै हुनुहुन्छ। यसरी खोलाहरू उर्लिसकेको छ। यहाँ चाहिँ वर्षाको समयमा चाहिँ निकै यो गार्डनहरूलाई जोगाउनका लागि चाहिँ निकै मिहिनेत गर्नुपर्छ। र केही यो पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ क्याबिन वाल लाउनु भएको
यो ठाउँमा सबैभन्दा उपयुक्त यो रुखले मान्छ क्या, यो रुख चाहिँ सुट गर्छ,
रुखले, यो रुखले चाहिँ सुरक्षित गर्छ अरे लामपाते होइन।
यसलाई लामपाते भन्छ।
ल बुवा पानी छैन भन्दै हुन्थ्यो होइन, पानी त वर्षा मासमा त जताततै उम्रिँदो रहेछ नि त नि।
अन्त यो त्यसले त मूल फुट्छ नि त, मूल फुटेको भन्छ नि त।
ओहो, ए हेर्नु त आम्मामा पानी, ल ओहो, ल यत्रो यो पाइपहरूको उसमाबाट पनि मुनिबाट पाइप पानी उम्रिरहेको छ यसरी। र हेर्नु त त्यो पारीको खोल्सामा पनि होइन पानी आएछ यो।
यो नाला गएको भए यतै हान्थ्यो,
तर यो पनि अलिकति यो उता भाँसी ढल्किँदैछ नि बुवा, ढल्कायो, उता नजानु, डिलमा नजानु बुवा।
ढल्कायो
ल निकै ढल्काएको छ है,
तर ढल्किँदैन, बाँधिएको छ नि त, तारहरू बाँधिएको छ, त्योसँग यो बाँधिएको छ, उसँग बाँधिएको छ, बाँधेन, बाँधिएको छ नि त।
बाँधेको छ। हजुर हजुर, हतपति ढल्कियो, ढल्दैन। हजुर हजुर, ल बुवा हामी मास्तिर जाउँ अब।
अब पक्का इन्जिनियरले बनाएको हो नि।
हजुर हजुर, ल हाम्रो यहाँ चाहिँ मुना नर्सरी थुप्रै बिरुवाहरू उम्रिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एभोगार्डको भनौँ,
यो के हो नर्सरी, यो कुन फुल हो यो?
यो त ऊ के भन्दै हुन्थ्यो, खै के पो भन्दै हुन्थ्यो यो त, एभोगार्ड त होइन,
थाहा छैन, एउटा होइन फुलै हो यो,
फुल होइन, मा रुख हो, रुख हो, हर्रा, हर्रा कि बर्रा के भन्दै हुन्थ्यो, तलपट्टिको बेल, अनि यहाँ पनि हर्रा कि बर्रा के छ अरे होइन,
बर्रा होइन यो,
खै त्यही भन्दै हुन्थ्यो।
हर्रा चाहिँ होला।
ल यहाँ चाहिँ यति बिरुवाहरू, निकै बिरुवाहरू छ यहाँ पनि होइन, टाँकी, अनि त्यसपछि अनि योलाई के भन्छ, यसलाई रिठा।
त्यो टाँकी त्यहाँ माथि थुप्रै उम्रेको थियो, त्यही लिएर गरेछ। यो रिठा,
र अर्को बिउ पनि के उम्रिँदै रहेछ यहाँ यसरी।
यो साबुन हुन्छ के, साबुन, साबुन यही हुन्छ, रिठा नै हो त्यो, के अरे कच्चा पदार्थ भयो।
साबुन हुन्छ बुवा। खोला उर्लिएर आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै बडो है बुवा। ल आँपको बोटहरू, केराहरू त यसपालि फल नै फलिसक्नु
आगुङ त धेरै जसो फल्छ है।
पारेको वालो हो भने यसरी यहाँ यत्रो खोला आइरहेछ। ल हेर्नु त यो खोला तपाईँहरूले देख्न सक्नुहुन्छ, यति धेरै ठुलो खोला। पनि यो खोला चाहिँ अझै पनि बढ्न सक्छ भनेर भन्नुभएको छ। यो चाहिँ सर्दु खर्दु निसाने तिनवटा खोला मिसेर आएको खोला हो। र पारिपट्टि हाम्रो श्रमदान ट्याङ्की छ। र यसरी खोला चाहिँ निकै ठुलो बढिरहेछ है। है खोला बढिरहेछ, पानी सिमसिम परिरहेछ, फेरि पनि परिरहेछ। खोला एकदम बढ्दो क्रम जारी छ, एकदम छाला हानिरहेछ। यहाँ मेरो फुपा चाहिँ यहाँ बढिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी ठुलो खोला बढ्दैछ। पानी एकदम पानी परेको कारणले चाहिँ निकै वर्षा भएको कारणले गर्दा चाहिँ निकै खोला ठुलो बढ्दैछ है। र त्यहाँ पर हाम्रो हाइड्रो पावर पनि छ, त्यो हाइड्रो पावर चाहिँ अहिले चलाउनु भएको छैन, त्यसै गरेर पानीहरू यसरी बढिरहेछ। नमस्कार, आज पनि यो खोला बढेको कारणले हेरचाह गर्न आउनुभयो।
नमस्कार। ए हजुर, हेर्दा त अब बिहानै आएको दुईचोटि भइसक्यो म त,
हो ए अहिलेसम्म दुईचोटि? ओहो हजुर हजुर।
पारी तर्नु पनि नसकिने पऱ्यो।
ए त्यस पारी तर्नु चाहिँ जानु लाग्नु भएको थियो, सक्नु भएन?
हजुर यस्तो भयो कि तपाईँको यताबाट आउँदा पनि ऊ त्यहाँ पहिरो जान्छ कि तपाईँको हिँड्ने बाटोमा गइरहेको अरे।
ए हजुर हजुर, ओहो
अनि त्यसले गर्दा अनि अब त्यहाँबाट पनि आउनु अलिक गाह्रै पऱ्यो कि अब, त्यही भएर अब यताबाट हेर्न आएको दुईचोटि भइसक्यो, खै तर्नु सक्दैन, खोला तर्नु नसक्ने।
हजुर, ओहो
अब यहाँ पारिपछि फेरि खर्दुको पाइप चाहिँ अब भाँचिएछ कि तपाईँको,
हजुर हजुर। ए खर्दुको पाइप?
खर्दुको चाहिँ अब त्यो पर पहिरो छ नि तपाईँको, त्यो पहिरोनिर पक्कै त्यो उसले ढुङ्गाले हानिदिएछ, भाँचिगयो,
हजुर हजुर हजुर। ओहो त्यो पाइप पनि फुटेको रहेछ, पानी गइरहेछ।
फुटिरहेको पानी गइरहेछ।
ओहो अब त्यसलाई कसरी गाँच्ने हो कि कसो त दाइ?
अब उब्रेपछि अनि साथीहरू लाउनु पर्छ
साथीहरूलाई भन्नुभयो त्यो समस्या? ओहो
भन्नु भनिसकेँ अब साथीहरूलाई।
हजुर,
अब पानी नरहेसम्म हुँदैन त्यो।
पानी नरहेसम्म हुँदैन।
हजुर अब आज सायद हुँदैन होला, अब भोलि पर्सितिर कहिले।
ओहो हिजो पनि पानी परेको थियो, यत्रो ठुलो खोला आएको थियो।
यत्रो थिएन,
हजुर,
आज चाहिँ धेरै ठुलो भयो।
आज जस थपियो नि त, 2 दिन भइस।
यसको डबल डबल बढिरहेछ तपाईँको आज,
ए, हिजोको डबल बलिरहेछ।
हिजोको डबलै भयो
ओहो।
ठ्याक्कै।
र दाइ अब होइन पारी जानु सक्नु भएन, पारी बत्ती पनि बलिरहेछ
बत्ती बलिरहेछ, त्यो निभाउनु नि अब गाह्रो।
निभाउनु पनि सक्नु भएन होइन। अस्ति चाहिँ जानुभएको थियो, अस्तिभन्दा ठुलो छ आज खोला।
हजुर, आज चाहिँ अलिक ठुलै छ कि, अनि हिजोको डबल भइरहेछ तपाईँको, त्यही भएर अनि नतरेको।
हजुर, नतर्नु भयो, दुईचोटि कोसिस गर्नुभयो।
दुईचोटि आएँ म, 5 बजे आएर हेरेँ तर्नु सक्दै भनेर सकेन।
हजुर, हजुर हजुर,
अनि अब फेरि अहिले पनि अब सकिँदै भनेर यसो हेर्न आएको, नसक्ने।
नसक्ने रहेछ है। ओहो,
अनि अब यता हेर्दै अनि अब फर्किनु लागेको।
ए हजुर, भनेपछि त्यहाँ पानी तपाईँहरूले त्यो पारिपट्टिको ट्याङ्कीमा धमिलो पानी पस्ने काटिदिनु भएको छ कि कसो के गर्नु भएको छ?
ट्याङ्कीमा त बसेको छैन।
ट्याङ्कीमा पसेको छैन। त्यो हिजो काट्नु भएको हो?
ट्याङ्की हिजो भन्नाले हिजो राति पानी अब पर्ला जस्तो भएर मैले अब राति काटेर गएको।
ए, राति काटेर जानुभएको हो। भनेपछि खर्दु सर्दु सबै पानीहरू पसेको छैन अहिले ट्याङ्कीमा?
छैन छैन, कुनै पनि पसेको छैन। अब खर्दुको त अब पाइपै भाँचिरहेछ, अनि सर्दुको अब हिजो चलेन तपाईँको, अब धमिलै थियो।
हजुर हजुर हजुर। ओहो,
अनि अब निसाने पनि अब हिजो अब पुरै दिनभरि नै धमिलो आयो।
दिनभरि धमिलो आयो निसानेको झन्।
हजुर, लाउनै पाएन।
र अहिले ट्याङ्की।
खर्दुको लगाइरहेको थिएँ, त्यो पनि अब पाइपै भाँच्यो।
हजुर।
आज फेरि खर्दु पनि धमिलो छ।
ओहो, र दाइ होइन अब यो पानी नहाल्दाखेरि यो समस्या, पानीमा खाने पानी समस्या आउँछ आउँदैन?
अब यो हालेन भने त समस्या हुन्छ नि,
बजारमा समस्या हुन्छ है।
हुन्छ, तर जङ्गलको तान्छ होला। यो पानी जाने ठाउँमा अब तलबाट तान्छ नि।
ए, तलबाट पनि तान्नुहुन्छ। त्यही त, यो पानी यसरी पानी बढ्यो भने त पानी काट्नुपर्ने हुन्छ होइन।
हजुर,
यसलाई यो यस्तै पानी अब खानु दिनु पनि भएन होइन, धमिलो जान्छ।
यस्तो धमिलो त अनि
अनि त्यसपछि अब हुन्छ। हो, यस पानी परिरह्यो भने चाहिँ यस्तै हुन्छ,
पानी पऱ्यो भने त यस्तै हो। हजुर, अब यो अब आज भएन भने त अब यो पानी सँग्लिँदैन, सँग्लिँदैन अब।
सँग्लिँदैन है। आज यत्तिकै भयो भने झन् धमिलिन्छ होला।
हजुर, झन् धमिन्छ। पहिरो गएको गएको छ नि त तपाईँको, त्यो यो छेउछेउको यो निसानेको पनि त्यो पहिला बोकिरहेको पहिरो छ नि तपाईँको, त्यो बोक्दै छ क्या तपाईँको।
हजुर हजुर। ए, पहिरो बोक्दैछ।
हजुर, त्यसले गर्दा रातो आएको आइ गर्छ क्या तपाईँको। हिजो दिनभरि आएको, पर्खिँदा पर्खिँदा दिनभरि अब त्यही अब बसेँ।
हजुर, ए
अनि अब खर्दु चाहिँ चलाएँ हिजो, अब आज चाहिँ अब पुरै सबै बन्द भयो।
हजुर हजुर, पुरै सबै बन्द भयो। सर्दु हो के अरे सबैभन्दा को ठुलो ठुलो खोला चाहिँ कुन? सर्दु?
सर्दु खर्दु नै हो तपाईँको। अब सर्दु भन्दा खर्दु ठुलो छ।
हजुर, खर्दु ठुलो छ।
हजुर, बर्खामा त सर्दुको धेरै चल्छ क्या पानी।
हो, अहिले चाहिँ तपाईँहरू कहाँ? ए, सर्दुको धेरै चल्छ है।
तपाईँको कुलो काटेको छ माथि, त्यसले गर्दा अनि सर्दुको चाहिँ अब पानी पर्दा पनि अहिले पनि चल्छ तपाईँको, चल्छ,
हजुर, अहिले पनि चल्छ। त्यहाँको पानी खान मिल्यो?
खानु मिल्छ तपाईँको, सङ्लो आउँछ।
ए, त्यसै सङ्लो आउँछ हो?
तर अब यो माथि 2 नम्बर ट्याङ्कीबाट मात्रै जान्छ तपाईँको,
ए हजुर हजुर।
2 नम्बर ट्याङ्कीबाट अब तल।
दाइ यहाँ खिच्दै गर्ने दाइ होइन, तपाईँहरू अहिले कहाँसम्म पुगेर आउनुभयो?
म त अहिले यो दोकानसम्म मात्रै गएँ हजुर। अब माथि जाने अब सक्दै सक्दैन, तल तर्नु सक्दैन, अब हेरेर मात्रै आएको।
अवस्था छैन होइन। र तपाईँ त निसाने ट्याङ्कीको हेर्नुहुन्छ भने यता हाम्रो सर यता माथिको ट्याङ्की र खर्दु खोलाको ड्यामहरू चाहिँ कसले हेर्नुहुन्छ?
त्यो त हेर्ने अब छुट्टै छुट्टै छ हजुर, छुट्टै छुट्टै डिभाइड छ।
तपाईँहरूको छुट्टै छुट्टै डिपार्ट छ।
अब मैले चाहिँ अब हेर्ने भनेको अब यो सर्दु खर्दु पनि छ कि मेरो, तर तल चाहिँ अब पाइप लगाएको छ खोलामा।
हजुर हजुर।
सर्दुको चाहिँ अब उठेकै छ, खर्दुको त अब खोलामा लगाइरहेको छ क्या तपाईँको, उठाउने र लगाउने गर्नुपर्छ त्यो पाइप।
ए, के अरे सर्दुको?
हजुर, सर्दुको चाहिँ उठेकै छ, ट्याङ्की नै छ, खर्दुको त छैन नि तपाईँको, डाइरेक्ट खोलामा लगाइरहेको छ।
हजुर हजुर। खर्दुको त डाइरेक्ट त्यो ड्याम थुनेर ल्याउनु भएको छ।
हजुर, कहिले उठाउने लगाउने गर्ने त्यस्तो छ।
हजुर।
अनि अब आज त अब त्यो खर्दु पनि अब तपाईँको अब नचल्ने भयो
ए, आज खर्दुको पानी पनि ट्याङ्कीमा पसेको छैन।
छैन
ओहो।
पानी। अब त्यही त तपाईँको त्यो पाइप अब भाँचिरहेको छ। अनि अब त्यसमाथि पनि अब नभाँचेको भए पनि अब आज चल्दैन थियो होइन, झन् भाँच्यो, भाँचेपछि अब समय पनि लाग्ने भयो हजुर।
ओहो, ए त्यसलाई बस्ने समय लाग्छ।
अब त्यो जोडजाड
आज दिनभरिमा बनिसक्छ?
पानी रोक्यो भने
पानी रोक्यो भने अब लगभग सक्छ पनि होला। अब अलि जन चाहिन्छ तपाईँको, अलिक धेरैजना भयो भने अनि हुन्छ क्या तपाईँको।
एकछिन दाइ,
त्यो
धेरै छ पाइप चाहिँ ठुलो फुटेको कि सानो फुटेको?
दुइटै भाँचेको छ तपाईँको, प्वाट्टै भाँचेर अनि पानी त्यहीँ गइरहेको छ क्या तपाईँको।
खर ड्याम ए ड्यामबाट ल्याएको पाइप चाहिँ भाँचेको हो?
ड्यामभन्दा मुनिबाट खोलामा लागेको पाइप हो त्यो।
ए हजुर हजुर हजुर।
अनि अब ठ्याक्कै उ त्यो पहिरोमा माथिबाट चाहिँ अब ढुङ्गाले चाहिँ अब चिप्टिएछ क्या तपाईँको, ठ्याक्कै भाँचिरहेको गइरहेको छ तपाईँको।
पानी गइरहेछ। ओहो
त्यही पनि अब त्यो अब यस्तो हो, त्यो गाँच्नु पनि अब धेरैजना चाहिन्छ पनि, अब फेरि टाइम पनि लाग्छ क्या तपाईँको, धेरै टाइम लाग्छ।
हजुर, टाइम लाग्छ है।
अब त्यसलाई अब खोल्नु पऱ्यो, अनि अब जोडेर अनि फेरि तन्काउनु पर्छ, अब पुल बनाउनु पऱ्यो त्यसलाई।
ओहो, भनेपछि यो पुलमा चाहिँ भाँचेको हो त्यो वारिपारि
पुल भन्दा नि हजुर त्यो पहिरोमा, यो पहिरोमा चाहिँ अब पुरा तन्काएर ल्याएको थियो नि त तपाईँको, पुल जस्तो बनाएर माथि त्यो उसले तारले तानेर अनि अब पुरा पुल बनाएर ल्याएको थियो।
पहिरो? हजुर, हजुर हजुर। टुजन, ए टुजन, ए र दाइ अब होइन हेर्नु त झन् पानी यो त्यो परको त्यो हेर्नु न, ओहो त्यो पारीको हेर्नु त त्यहाँ कस्तो धमिलो, झन् मासतिर झन् पऱ्यो, धेरै परिरहेको छ।
अब त्यसैमा पनि अब हाँगी गएछ क्या तपाईँको। पानी त झन् झन् बढ्दैछ।
भनेपछि यो पानी परेपछि चाहिँ यो कहाँ कहाँको पानी चाहिँ जम्मा यहाँ आउँछ? यो धनकुटा भेरेटारतिरबाट पनि आउँछ कि कहाँ कहाँबाट आउँछ दाइ?
यो धनकुटा त होइन तपाईँको माथि अब यो चुला के भन्छ यो उताको सर्दुको चाहिँ माथि के अरे अब चुला चुली कि के भन्ने चाहिँ डाँडादेखि आउँछ तपाईँको होइन।
हजुर हजुर।
भेटार अब यो खर्दु चाहिँ भेटारदेखिको आउँछ।
ए खर्दु चाहिँ भेरेटारदेखि
हजुर, भेटारको मुनि भनौँ न त्यो होटलहरूको चाहिँ मुनि त्यो फल्सीबाट चाहिँ आउँछ।
मुनि, ए खोल्सीबाट। र माथिको पानी चाहिँ ओह्रालो छ, सबै झर्ने भयो एकैछिनमा।
ओह्रालो एकैछिनमा आइहाल्छ तपाईँको। भेटारदेखि आउँछ खर्दु।
हजुर,
अनि अब सर्दु चाहिँ अब उता के अरे लाम्पादे भन्छ तपाईँको, माथि लाम्पादे, अब त्यो अब सेतो पहिरो पनि भन्छ होइन। त्यो यो धेरै धमिलो आउने चाहिँ अब त्यही सेतो पहिरो
सेतो पहिरो
लाम्पादेको। अनि यता के अरे अब सेलेले भन्नेतिरको चाहिँ एकदम सङ्लो, त्यही त पानी पर्दा पनि चल्छ क्या तपाईँको त्यो सेलेलेतिरको चाहिँ।
भनेपछि सङ्लो। ए हजुर, सेलेले भने चाहिँ कता हो?
त्यो लाम्बादे भन्दा यताको चाहिँ अब दुइटा छ त्यहाँ पनि अब खोला के तपाईँको खोल्सी, उताको खोल्सी चाहिँ अब पुरा सेतो पनि अब धमिलो आउँछ
हजुर, यो माथि पनि छ नि एउटा हाम्रो ट्याङ्की, त्यो माथिको ट्याङ्कीमा चाहिँ धमिलो आउँछ कि के आउँछ पानी?
माथि।
माथि रातो पुल।
त्यो त सर्दुको सिरानमा छ नि तपाईँको, त्यहाँ त्यो बस्नु दिँदैन तपाईँको।
हजुर,
त्यही त त्यो कुलोबाट ल्याएर लाउँछ।
त्यहाँ।
अब त्यो धमिलो चाहिँ नि कटाइरहेको छ कि तपाईँको त्यहाँ, त्यो जुन ट्याङ्की बनाएको छ नि तपाईँको त्यहाँ चाहिँ पस्नु दिँदैन कि यो धमिलो पानी।
ए ए धमिलो चाहिँ कराउँछ। हजुर। ए
कुन कुन त्यो सेलेलेतिरको चाहिँ अब कुलो काटेर ल्याएको छ कि तपाईँको।
कुलो काटेर ल्याएको छ त्यहाँ, त्यसपछि सङ्लो आउँछ।
हजुर, सङ्लो आउँछ त्यो चाहिँ।
त्यही त नि, अब यो हामीले खोलामा हिँड्दाखेरि यो धमिलो देख्छौँ होइन, त्यही पानी अब यो हाम्रो के अरे मुना नर्सरीदेखि माथिपट्टि उम्रेको पानीहरू, त्यो कहाँ कहाँबाट आएको पानीहरू छ, त्यो चाहिँ सङ्लो बगिरहेको छ क्या।
हजुर हजुर हजुर, सङ्लो त्यो हो, त्यस्तै हो।
त्यस्तै हो,
हो, तपाईँले जुन ठिक भन्नुभयो, त्यो भित्रभित्रबाट आएको चाहिँ अब सङ्लो छ।
सङ्लो हुन्छ,
अनि यो जुन अब उता ऊबाट बगेको चाहिँ अब त्यो लाम्बादेतिरबाट बगेको चाहिँ त्यही सेतो पहिरोको चाहिँ अब सेतो बालुवा, हजुर बालुवा चाहिँ बगेको बगेको गर्छ।
पहिरो बलुवा झर्छ, अन्त धमिलो बगेको बगेको गर्छ।
अनि त्यो कहिले सङ्लिँदैन तपाईँको, धन्नै एक हप्ता लाग्छ अब यो पानी सङ्लिनु।
यो पानी सङ्लिनु अझै पानी पर्दा अझै ठुलो बढ्छ होला।
हजुर, झन् झन् बढ्छ तपाईँको। अब त्यो सङ्लिँदै सङ्लिँदैन क्या तपाईँको यो त्यो लाम्बादेको चाहिँ।
र हजुर, र हजुर
अरू त सङ्लिन्छ तपाईँको, खर्दो पनि अब एक दिन पनि अब पानी परेन भने सङ्लिहाल्छ छिट्टै।
सङ्लिहाल्छ है।
निसाने पनि त्यही हो, सङ्लिन्छ तपाईँको होइन। त्यही लाम्बादे चाहिँ सङ्लिँदैन त्यही।
हुन्छ, जानकारी दिनुभयो दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
र हजुरको नाम पनि भनिदिनुहोस्।
अस्पादुर गुरुङ
आसबहादुर गुरुङ। तपाईँ चाहिँ ट्याङ्कीहरू निशानेको हेरचाह गर्नुहुन्छ, खोलाहरू पानीहरू होइन?
निसाने हेर्नु। हजुर हजुर,
हुन्छ, हस्, thank you दाइ। हस्, ल हाम्रो चाहिँ यहाँ आसबहादुर दाई गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ यो ट्याङ्की हेरचाह गर्नुहुन्छ र सम्पूर्ण जानकारी दिइसक्नु भएको छ। र यो पोहोर सालभन्दा बढेको हो कि खोलाहरू?
बढ्यो, धेरै बढिरहेको।
पोहोर सालभन्दा बढेको है?
अब हिजोको भन्दा डबलै भइरहेछ होइन।
हुन्छ हस्, डबलै भइरहेछ है। हुन्छ। ए हिजो तर्नुभयो?
तरेको छिनछिनमा तरिरहेको थिएँ, अब खोइ आज त
ए ल, आज चाहिँ सकिएन है। हुन्छ हस्, ल हस्। दाइहरू पनि आज खोला कत्रो आएछ भनेर हेर्न आउनु भएको छ।
अब त्यहाँबाट हिँड्नु भएको थियो, खालि गम्बुट आउनु पर्छ।
ल यसरी चाहिँ हेरिरहनु भएको छ।
त्यहाँबाट गएर झरिसकेछ
हाम्रो दाइहरूले खोला हेर्नु भयो हो कत्रो आएछ भनेर बाढी।
हजुर, यो बाढी आइरहेछ, अब प्राकृतिक कुरो हो, आउँछ होइन।
बाढी।
हजुर हजुर।
अब यो चाहिँ अब हाम्रो के संरचनाहरूलाई असर पार्छ पार्दैन त्यो हो।
हो। र अब तपाईँहरूले चाहिँ यहाँ बनाएका होइन, श्रम गरेर बनाएका र अब हाम्रो दादाहरूले दिएको श्रम संरचनाहरू होइन, पानी परिसकेपछि तपाईँहरूको मनले धर्दैन, कुदेर आइहाल्नु भयो हेर्नको लागि।
यहाँ त केही भयो कि कसो भयो कि अब केही गर्नुपर्ने भोलिको दिनमा बाढीको केही गर्नुपर्ने त्यो त अहिले नै यो बाढी भएकोलाई हेरिराख्नु पऱ्यो र तत्कालमा तत्काल गर्न सक्ने कुराहरू पनि अब गर्नुपर्ने हुन्छ।
हजुर हजुर, त्यही त। हजुर हजुर।
त्यही भएर कतिखेर जाउँ भनेर भइरहेको थियो।
ए हजुर, त्यही त। बिहानी हेर्नु यसरी रेनकोट ओढेर पानी पानी भिज्दै आउनु भएछ होइन।
हजुर,
भनेपछि तपाईँहरूलाई धेरै चिन्ता छ,
चिन्ता छ, माया छ, अब परिश्रम गरिएको छ।
माया छ होइन।
यो जनताले दिएको चिनो हो, यो सरकारी बजेटबाट बनेको होइन।
हजुर हजुर, चिन हो। हजुर हजुर।
सरकारी बजेटबाट बन्या भए सरकारी मतलब हुँदैन थियो होला, यो त आफैले बनाएको, सबै जनता मिलेर बनाएको
ओहो। र अब हाम्रो देश विदेशबाट होइन दाताहरूज्यूले पठाउनु भएको सहयोगबाट उहाँहरूको सहयोगलाई पनि हामीले संरक्षण गर्नु हाम्रो दायित्व हो होइन।
दायित्व हो, सबैजनाको दायित्व हो। अब सक्नेले अब यो नजिक हुनेले संरक्षण गर्ने हो होइन।
हजुर हजुर। र पानी पनि त्योभन्दा अगाडि तपाईँहरू त अब पानी परे पनि यस्तो खोला हेर्नको लागि यहाँसम्म त आउनुहुन्न थियो, पहिला त आउनु हुँदैन थियो,
पहिला त्यो धान र यतिको संरचना पनि हामीले पहिला यहाँ त बनाएको थिएन।
बनेको थिएन होइन।
अब यो हाम्रो अब गेबिनवालहरू भएको छ, अब यो गेबिनवालहरू अब कस्तो भयो के भयो त्यो यसो हेरौँ भनेर त्यसलाई असर परेको छ छैन
हजुर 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 हजुर। त्यही त, योभन्दा अगाडि त आउने कुरा पनि भएन, हामीलाई वास्ता पनि हुँदैन थियो। अब यहाँको मान्छेहरूले हेरचाह गरिहाल्नु त पानीको होइन।
हुँदैन थियो, मतलब हुँदैन
अब हामीलाई त के थाहा कसो थाहा नै होइन, धरानमा बस्यो पानी पऱ्यो भन्यो बस्यो होइन।
हो त,
अब पानी पर्ने बेला हामी यहाँ आउँदैन थियौँ होइन, तर यो हजुर मतलब हुँदैन थियो।
मतलब हुँदैन थियो पहिला पहिला।
अहिले चाहिँ हामीले श्रमले बनेका थुप्रै संरचनाहरू छन्, त्यसको मायाले गर्दाखेरि के भयो कसो भयो भनेर आउनै तानिहाल्छ क्या होइन। अब हामी पनि नआउनु भन्दा पनि अब देखाउनु पर्छ हामीले पनि होइन। अब हजुर
हो नि, अब यसरी अब मिडियाले देखायो भने चाहिँ अब सबैलाई थाहा हुने हो होइन। अब कतिजना त अब आउन चाहेर पनि अब आउन सक्ने अवस्था हुँदैन, अब साधन पनि हुँदैन, समय पनि हुँदैन, उहाँहरूले अब घरमा बसेर हेर्नु सक्नुभयो नि त।
हजुर, आउनु सक्ने अवस्था हुँदैन, साधन हुँदैन। हजुर हजुर। ए घर बसेर हेर्न सक्नुभयो होइन। अब धरानको वासीले पनि त्यस्तै भयो, अब देश विदेशबाट त आउनु सक्नुहुन्न होइन। उहाँहरूले अब धेरै सहयोगहरू गरिरहनु भएको छ।
विदेशमा त अब सम्भावना हुँदै भएन,
त्यो कस्तो भयो होला, पानी पऱ्यो नेपालमा यतिखेर बाढी पहिरो गइरहेछ, हाम्रो संरचनाहरू के भयो होला, चिन्ता हुन्छ नि त उहाँहरूलाई पनि होइन।
चिन्ता हुन्छ। तर अब त्यति साह्रो नराम्रो गरी पनि गरिएको छैन, अब सबै राम्रै छ। अब यसले धानिरहेछ, यो ग्याबिनवालहरूले धानिरहेछ।
हजुर हजुर हजुर।
अब अहिलेसम्म चाहिँ अब ठुलै अब आयो भने चाहिँ भन्न सकिँदैन, तर यतिको अब नर्मल्ली हेर्ने कुराहरूमा चाहिँ आउने बाढीहरूमा चाहिँ त्यति असर पुऱ्याएको देखिएन।
त्यही त, अब यो ग्याबिनवाल होइन हाम्रो सबै धराने जनता श्रमदानबाट र केही म्याक्स टिमको ठुलो भूमिका छ यहाँ होइन।
हजुर हजुर,
उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। आज अस्ति आउनु भएको थियो होइन, तर पनि कोही न कोही एकजना चाहिँ प्रायः चाहिँ आइरहेको हुन्छ क्या पानी परिसकेपछि। आज चाहिँ तपाईँहरू आउनुभएछ।
आइराख्नुपर्छ नि, यो अब सबैको दायित्व हो नि त।
हजुर
अब विभिन्न दाताहरू श्रमदाताहरूको मिहिनेत परेको छ, हेर्नु पऱ्यो नि। सानो सानो ढोका बगाउँदै गर्नु।
हजुर,
यो 30 किलो 30-25 किलोसम्मको बगाइरहेको छ। यो ठुलै हो, नर्मल्ली चाहिँ ठुलै बाढी भन्नु तपाईँको।
ठुलो हो है। भनेपछि यहाँ तपाईँहरू कति बजे आइपुग्नु भयो?
यहाँ ठ्याक्कै 7 बजी आइपुग्छ।
7 बजे आइपुग्नु भयो।
7 बजी पानी चाहिँ अहिले बढ्दै गएको, बाढी बढ्दैछ।
पानी पर्दै पनि छ होइन
अब 2-3 दिन यतिकै पऱ्यो भने चाहिँ यहाँ केही न केही सोच्नुपर्ने हुन्छ यहाँ।
है, अझै पानी पऱ्यो भने
अलिक गहिरिँदै गएको जस्तो देखियो।
खोला अलिकति गहिरिँदै गएको जस्तै
गहिरो के कारणले थाहा छैन, हल्का गहिरिएको छ।
हो। यो खोला गहिरिएपछि चाहिँ मुनिबाट त्यो हान्छ अनि
मुनिको ढुङ्गाहरू निकाल्दैछ, त्यो भएर चाहिँ माथिको संरचनालाई अलिकति असर गर्ने।
हजुर। अब हाम्रो खोलाहरू होइन श्रमबाट थुप्रै बनेका यहाँ हाम्रो संस्कृति पार्कभित्र छन्। अब उहाँ भालु खोलामा ट्याङ्की बनिरहेछ होइन, त्यहाँ पनि छ।
हो,
त्यसपछि अरू के अरे अब हाम्रो उतापट्टि साबुन फ्याक्ट्री भयो, बेसार फ्याक्ट्रीहरू।
साबुन फ्याक्ट्री भयो, उता बेसार फ्याक्ट्री।
र अब पानी भनेको हाम्रो यता पकुवा पनि पकुवा पनि ठुलै आएको होला।
पकुवामा त त्यति असर नपर्ला, त्यति ठुलो आउँदैन, यस्तो आउँदैन,
पकुवामा चाहिँ त्यति ठुलो आउँदैन।
आउँछ आउँछ तर त्यो अलिक छोटै छ त्यहाँको पानी।
तिनवटा खोला मिसेर हेर्नु त यत्रो हुँदो रहेछ।
हजुर, यो सर्दुको चाहिँ अलिकति धमिलो हुँदो रहेछ पानी, त्यहाँ चाहिँ अलिकति संरक्षण गर्न सकियो भने पानी चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ यो
अलिकति पानी बढेको थियो,
सर्दुको बाढी मिसिएर
हो त्यही त नि, निकै बढ्दैछ। त्यो भेल हेर्दैछु कि मैले दाइ होइन,
पानी पाइप
निकै बढिरहेको
बढ्दैछ पानी, अलिकति छिटै आएन।
बढ्दैछ। अब यहाँ त अलिअलि यस्तो भयो, माथितिर लेक साइड पर्दै होला होइन?
अब हिजो पनि पऱ्यो, मजाले पऱ्यो, आज भयो, भोलि र पर्सि पऱ्यो भने चाहिँ अलिकति खतरनाकै हुन्छ सबैतिर।
हजुर, यत्तिकै पानी परिरह्यो भने
यो सिमसिम परेको पानीले पनि बाढी मजाले आउँछ नि त। पानी अब सबै जमिनमा हुन्छ, जमिनबाट त्यो रसाएर बाढी बनिने त हो।
पानी मूल फुट्यो भने चाहिँ गाह्रो हुन्छ।
योभन्दा अझ ठुलो फुट्यो भने दाइ
मूल फुट्यो भने त सङ्लो पनि हुन्छ नि त पानी।
यो चाहिँ के अरे परिसकेपछि बगेर आएको पानी।
हजुर, पहिरोहरू कहाँ कहाँ अब भेट्दै भइरहेको छ, त्यो माटो बगाएर विशेष गरी सर्दुको पानी चाहिँ धमिलो छ, सर्दु र निसानेको धमिलो हुन्छ सर्दुको चाहिँ।
तपाईँहरूले त्यो जानकारी दिनुभयो होइन। यसरी खोलाहरू बगिरहेछ डङ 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 परेर, धारा धरान अहिले सुनसान छ। हजुर, मासतिर त पर्दै रहेछ नि त होइन?
हजुर, आउँछ
भेटातिर त पर्दैछ।
लामो आउँछ।
यसरी चाहिँ पानी निकै ठुलो आइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र पारिपट्टि हाम्रो निसाने ट्याङ्की हाम्रो श्रमदान ट्याङ्की भनेर भन्नुभएको छ। र खोलाहरू चाहिँ यसरी बगिरहेछ, यसरी पानी परिरहेछ, निकै धमिलो पानी आइसक्यो। पानी झम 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 परिरहेछ। खोला अघिको भन्दा निकै बढिरहेछ है।
ढुङ्गाले ढुङ्गा ठोकेको सुन्दैछ। ढुङ स्वाङ पुल निकाल न
तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो खोला बढिरहेछ, पानी धमिलो आइरहेछ।
माथि पुल।
पुलमाथि हाम्रो स्वच्छ धराने समूह र सुन्दर गार्डन वारिपारी गर्ने पुल, खोला यसरी उर्लिरहेछ है। ल ल